सबैभन्दा पहिले ब्रह्माले मानसिक सृष्टि गर्नुभयो 10 पुत्र, भृगु, वशिष्ठ, अत्रि, च्यावन, दक्ष, नारद आदि। तिनै 10 पुत्र मध्येका दक्षले 33वटी कन्यालाई जन्म दिए। सबै कन्याहरूको विवाह देवताहरूसँग गरिदिए, तर कान्छी पुत्री सती भने नचाहँदा नचाहँदै शिवलाई वरण गरिन्, किनकि त्यति बेला कन्याको इच्छा बिना जबरजस्ती विवाह हुँदैन थियो। कन्याले आफै आफ्नो वर वरण गर्ने अधिकार थियो। सतीले शिवजीलाई वरण गरिसकेपछि क्रोधित भएका र मद र अहंकारले उन्मत्त दक्ष प्रजापतिले एउटा यज्ञको थालनी गरे, जसमा ब्रह्मा, विष्णु सबै दश दिक्पालहरू, यक्ष, किन्नर सबैलाई निमन्त्रणा गरियो, तर शिव र सतीलाई भने निमन्त्रणा गरिएन। उता मय नामको दानवले घोर तपस्या गर्दै थियो। ब्रह्माजी खुसी भएर वर माग भन्दा त्यो दानवले मृत्युञ्जयको वर माग्यो, तर ब्रह्माले भन्नुभयो म त्यो दिन सक्दिनँ, किनकि म स्वयं मृत्युञ्जय होइन, मेरो पनि आयु छ। तब बडा अति चतुर त्यो मयले आफ्ना दुईजना मित्र तारकाक्ष र विद्युतमाली सहित भएर एउटा यस्तो वरदान माग्यो, हे ब्रह्मदेव, म तीन पुर बनाउने छु, ती दिव्य 10,000 वर्ष बितिसकेपछि एक निमेष मात्र ती तीन पुर एक ठाउँमा आउनेछन्, त्यति बेला कसैले हामीलाई मार्न सक्यो भने त्यो सम्भव छ, होइन भने हामीलाई कसैले मार्न नसकोस् भन्ने वरदान माग्यो। ब्रह्माजीले तथास्तु भन्नुभयो। मय दानवले तीन पुर तयार गर्यो, एउटा सुवर्णको आफूलाई, अनि फलामको विद्युतमालीलाई र तारकाक्षलाई चाँदीको। यसरी तीन पुर बनाइसकेपछि शक्तिशाली भएको मयले त्रिलोक विजय गर्यो। सबै देवताहरू आत्तिए। देवताहरू ब्रह्मा विष्णु सहित भएर शिवजी कहाँ गए। शिवजीले सबै देवताहरू सहित वेष्टित भएको एक दिव्य रथ निर्माण गर्न लगाउनु भयो। पिनाक धनुष अनि धनुषको तीरमा स्वयं भगवान नारायण अग्नि बाणको रूपमा स्थित भई मय दानवसँग घोर युद्ध भयो। तर मय दानवले वरदान मागे अनुसारै एक निमेष जति बेला ती तीन पुरहरू एक आपसमा जोडिन्थे, त्यही मौकामा भगवान शिवले तीन पुर ध्वस्त गरिदिनु भयो। विद्युतमाली र तारकाक्ष दैत्यको नाश भयो। मय स्वयं शिवजीको भक्त भएको हुनाले नन्दीद्वारा उसको उद्धार गराउनु भयो। अब यता दक्ष प्रजापतिले शिवजीसँग बदला लिनको लागि, शिवजीलाई निचा देखाउनको लागि एउटा यज्ञ तयार गर्दैछन्, जसमा देवता ब्रह्मा विष्णु सबै आमन्त्रण भए, तर सती र शिवजीलाई आमन्त्रण गरिएन। नारदजीले त्यो सूचना शिवजी कहाँ पुगाइसक्नु भएको थियो। आज सती र शिवजी बडा प्रसन्न मुद्रामा जुवा खेलेर रमाउँदै थिए, तर आकाश मार्गमा देवी देवताहरू बडा श्रृङ्गारिएर गइराखेको देखेपछि सती देवीले आफ्ना पति शिवजीसँग प्रश्न गरिन्, को हुन्? नारदद्वारा थाहा पाइन् कि दक्षले यज्ञ गर्दैछन्, तर आफूलाई निमन्त्रणा भएन। शिवजीले रोक्दा रोक्दै पनि सती देवी आफ्नो पिताको दक्षको यज्ञमा गइन्। यज्ञमा सबैभन्दा पहिलो प्रश्न सतीको यो भयो, हे पिता महाराज, तपाईले हामीलाई किन निमन्त्रणा गर्नु भएन? शिव बिनाको यज्ञ कसरी सफल होला? भनेपछि विभिन्न क्षुद्र शब्दहरूद्वारा दक्ष प्रजापतिले शिवजीको निन्दा गरे। त्यो सतीदेवीले सहन गर्न सकिनन्। त्यसै यज्ञ स्थलमा योगाग्निद्वारा आफ्नो प्राण त्याग गरिन्। यो खबर शिवजीलाई प्राप्त भयो। क्रोधित भएका शिवजीले आफ्नो जटाबाट भद्रकाली र वीरभद्रको उत्पत्ति गरे। भद्रकाली र वीरभद्रले दक्षका सेना र दक्षको विध्वंस गरे। अन्तिममा दक्षको शिर छेदन गरेर दक्षको टाउकोमा बोकोको टाउको जोडियो। दक्षको अहंकार चूर्ण भयो। यता सतीदेवीको पार्थिव शरीर लिएर शिवजी भावविह्वल हुँदै बेहोस जस्तो पागल जस्तो भएर संसार डुल्न थाल्नुभयो। उता सतीदेवीको आत्मा हिमालय पर्वतकी पुत्री पार्वतीको रूपमा मेनकाको गर्भमा प्रवेश गरिसकेको छ। आउनुहोस्, कथा स्टोरी अफ स्वस्थानीको अर्को भागमा पुनर्भेटौँला। जय श्री कृष्ण।